अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रुकुम पश्चिमको चौरजहारी नगरपालिकाका मेयर पुष्पवादी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। मंगलबार विशेष अदालत काठमाडौँमा दायर गरिएको उक्त मुद्दाबारे आयोगका प्रवक्ता सुरेश नेउपानेले जानकारी दिएका हुन्। सोही प्रकरणमा नगरपालिकामा कार्यरत असिस्टेन्ट सब इन्जिनियर मोहन शाहलाई पनि प्रतिवादी बनाइएको छ। अख्तियारको अनुसन्धान अनुसार आर्थिक वर्ष 2081-82मा मोहन शाहको करार अवधि थप गराइदिने नाममा मेयर वादीले 1 लाख रुपैयाँ घुस लिएको आरोप लागेको छ। करार नवीकरणका लागि आफूले घुस दिएको भन्दै शाहले नै अख्तियारमा उजुरी दर्ता गराएका थिए, जसको आधारमा अनुसन्धान अघि बढाइएको हो। शाहले दिएको उजुरीमा आर्थिक वर्ष 2081-82मा 1 लाख रुपैयाँ घुस दिएपछि आफ्नो करार थप गरिएको उल्लेख छ, तर आर्थिक वर्ष 2082-83मा पुनः करार थप गर्नुपर्ने अवस्थामा आफूले घुस दिन नसक्दा करार नथपिएको र आफूलाई सेवाबाट बर्खास्त गरिएको दावी गरिएको छ। उक्त उजुरीका आधारमा अख्तियारले विस्तृत छानबिन गर्दा घुस लिने र दिने दुवै कार्य भएको पुष्टि भएको जनाएको छ। त्यसपछि भ्रष्टाचार निवारण ऐन अन्तर्गत दुवै पक्ष घुस लिने मेयर वादी र घुस दिने कर्मचारी शाह विरुद्ध मुद्दा दायर गरिएको हो। यो प्रकरणले स्थानीय तहमा हुने भनिएका अनियमितता र करार कर्मचारी व्यवस्थापनमा हुने भ्रष्टाचारका मुद्दालाई फेरि एकपटक उजागर गरेको छ। अख्तियारले पछिल्लो समय यस्ता मुद्दामा कडाई गर्दै आएको छ र सार्वजनिक पदमा बसेकाहरूको उत्तरदायित्व तथा पारदर्शितामाथि प्रश्न उठिरहेको सन्दर्भमा यो मुद्दालाई महत्त्वपूर्ण रूपमा हेरिएको छ।